यसरी हुनेछ यात्रा चाहिँ। मातालाई हो, मातालाई चढाएको।
हेर गरिएको मिठा मिठा कुरा आउँछन् रसिला।
हालत त्यस्तो छ साथीहरू, अब के भन्ने होइन, कस्तो लिकमा हिँड्नुपर्छ, यति सानो सानो लिकमा हिँड्नुपर्छ क्या। हेलो नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। 2-4 दिन भएको थियो भ्लग नल्याएको। आज चाहिँ म घरदेखि बुर्तिवाङसम्मको यात्रामा हुनेछु र तपाईँहरूलाई यति बेलाको बाटो कस्तो छ होइन देखाउनेछु। र हामी 3-4 भाइहरू माथि हुडमा बसेर आज हुडको यात्रा हुनेछ। म चाहिँ यति बेला निगलपानी आइसकेर गाडी तल अङ्कलले चाहिँ मान्छे लिन जानुभएको छ, अनि गाडी फर्केर आज चाहिँ हामी पातले हुँदै चाहिँ टक्क जानेछौँ होइन बुर्तिवाङसँग। त्यही हो साथीहरू, रमाइलो हुनेवाला छ आजको यात्रा होइन। बाटो कस्तो छ, कन्डिसन होइन, बाटोहरू गाडी कतिको चल्छ तपाईँहरूलाई म सबै भन्ने छु। र खरेको बाटो बन्द भएको हुनाले हामी आज चाहिँ पातले हुँदै जानेछौँ होइन। यस्तो छ यतातिर, यताबाट जानेछौँ हामी। यहाँ टक्क यहाँ आएर बसेको छौँ। अलि अगाडिबाट हेऱ्यो भने यहाँ निगलपानी गाउँको भ्यू दामी देखिन्छ। यो सरदेखि हेऱ्यो भने दामी देखिएको छ। त्यही हो साथीहरू, केटाहरू अलि अगाडि जानुभएको छ, म पनि अब अलि अगाडि जान्छु होइन। आजको यात्रा चाहिँ रमाइलो हुनेवाला छ टक्क होइन। गाउँदेखि माथि छतमा बस्यो, सर बुर्तिवाङ हुन्छ साथीहरू। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। तपाईँहरू हाम्रो युट्युब फ्यामिली पनि समथिङ 4500को नजिक नजिक छ है। अब हामी छिट्टै 5000 युट्युब फ्यामिली बन्नेवाला छ। त्यही हो साथीहरू, उतातिर गएर म तपाईँहरूलाई भ्यू देखाउने छु। र बाटो चाहिँ अहिलेको अवस्थामा यो पातलेको नै हिँड्नुपर्ने हुन्छ है। माथि सालझन्डी धोरपाटनको हाइवेको बाटो चाहिँ राम्रो छ कि, तर आजको यात्रा चाहिँ हामी यसो गर्नेछौँ। सरहरू त जानुभएछ त अनि। टक्क यहाँ गाडी चढिन्छ, सर गइन्छ है। ओ छम्काका र हिमाल भाइ चाहिँ अगाडि टक्क हेर्न सक्नुहुन्छ, यता सर्लक्क छ, दामी भइरहेछ भ्यू चाहिँ। यहाँतिर हेर्न सक्नुहुन्छ, खेत पनि रोपिसक्नु भएको छ है त, दामी। ल त्यही हो साथीहरू, हामी एकछिन गाडीलाई पर्खिन्छौँ अनि गाडी चढ्ने बेलामा म तपाईँहरूलाई भेट्छु है त। हेर्नुहोस् त साथीहरू, दामी देखिएको छ गाउँ चाहिँ है। अब हाम्रो गाडी पनि आइसक्यो। ओहो, गाडी त फुल भएछ त। यतातिर हेर्न सक्नुहुन्छ टन्नै अलैँचीहरू छ। काका हिमाल भाइ पुरा वेटिङमा हो। ओहो नि, हाम्रो गाडी त के हो सबै भरिएछ त। ला ओहो, कसरी बसेर जाने हो त?
हो।
के छ भाइ, आराम छ?
ठिक छ दाइ, सन्चै हुन्छ नि।
ताना त थोरै। कहाँ बस्ने त यार म?
हेम्मै त होला हामी जाने
अब यतै बस्ने त होला कर।
राख्न सक्दैन क्या
ऐ नतान्न कान्छ।
अलि उता जान्छु है अङ्कल है, राति लाग्छ।
ल हौ लाग्यो अब होइन, म बुर्तियाङसम्म भाइ जाम काका।
कहाँ बुर्तियाङ कि बुटोलले हेर्दा भाइ?
अनि अरे सर फेरि कता हो र?
हजुर म
कता हो र?
टक्क अब हिँडियो।
बुर्तियाङतिर हो कि।
हाम्रो बुर्तिवाङको यात्रा अब रफ्तार सुरु भएको छ। खस्ला छ केटा। हाम्रो लेडिसहरू माथि हुनुहुन्छ। हाम्रो सुन्दर बुर्तिवाङ अब केही बेरमै पुग्नेछौँ हामी टक्क पारामा। यस्तो छ, हेर्न सक्नुहुन्छ आज चाहिँ। ओए बर्बाद छ है, बर्बाद जिन्दगी।
अगाडि
सर हिँड्यो है अब हामी। दामी। ल यात्रा राम्रै छ के होइन काका? काका भटिसको भेट काठमाडौँमै होला है। त्यही गर्नुपर्छ अब। सर बुर्तियाङदेखि तपाईँहरू गङ्गरे आउँदै हुनुहुन्छ र गङ्गरेदेखि बुर्तियाङ जाँदै हुनुहुन्छ अनि हाम्रो रेशम काकालाई सम्झिन सक्नुहुन्छ। यस्तै हो साथीहरू, हामी नियमको पालना त गर्ने थियो कि अब यस्तै हो, गाउँमा खासै गाडीहरू हुँदैन, सबैको काम हुन्छ होइन। त्यसैले गर्दाखेरि हामी यसरी बसेर हिँड्नुपर्ने अवस्था छ। त्यही हो, बाटोको अवस्था त्यस्तै छ, गाह्रो छ साथीहरू। पुरा ढुङ्गा छ आमामामा, ल कडा घाम चाहिँ फेस्नै पर्यो। ओहो नि, गाउँ चाहिँ छोडेर हिँडियो। अब म तपाईँहरूलाई के बेरमा भेट्नेछु है त। साथीहरू हामी बाखो डाँडा आइएको छ यति बेला टक्क। त्यहाँबाट पनि गाउँ गरेको जोडिन्छ बाटो। यता हेर्न सक्नुहुन्छ यो सब गुल्मी हो है, यिनी सब गुल्मी हो। यो यतापट्टिको डाँडादेखि उता डर्लिङ, यो डुनाम टक्क होइन। हाम्रो यताको चाहिँ बडीगाड हेर्न सक्नुहुन्छ, दामी छ यो ठाउँ चाहिँ। यस्तो बवाल छ नि, अब हामी उठ्नुपर्ने हुन्छ। यस्तो छ डुनाम गाउँ, सर पुरा डाँडा पाखामा घुम्दै हो गाइज आज त। हेर्नुहोस् त बवाल छ, सही हो। टक्क मकैहरूले धान फालिसकेको छ यति बेला। घाम दामी लागेको छ यार भाइ। हाम्रो बडीगार्ड यति ठुलो हो गाइज, यो पनि बडीगार्ड नै पर्छ सर होइन। यताको गुल्मी, यता बागलुङ, यति मात्र फरक हो होइन के त?
हजुर दाइ,
बाजे कस्तो भयो त यात्रा?
गजबको
गजबको भइरहेछ होइन?
कान्छे पछाडि पिठी फर्काइदिएछन्, हामीले अगाडि हेरेछौँ।
ओहो के गर्ने त होइन, पिठी फर्काइदिए।
पिठी फर्काइदिए,
ओहो बर्बाद पारिछन् होइन।
यता फर्केछ हुन्छ, उता पो फर्केछ, काम भएन
वैशाख उमेरकोले के के गर्छन् गर्छन् होइन बाजे?
त्यो भएन, गाडी मजा भएन,
हो हुँदै भएन त होइन, त्यतिकै भएन, सिस्नो त हान्नै पर्ला जस्तो छ।
होइन बिल्कुल भएन। हौ क्या यता फर्किन्थ्यो कि नि
ओके के गर्ने बाजे, विचार गर्ने हो र, विचार गर्ने हो र? यो दामी हुँदैछ यात्रा।
रुन्छन् नि, अहिले रुन्छन्।
ए हो, अँ केटाकेटीहरू छन् कि होइन? गाह्रो छ। डुनाम गाउँमा को कोले हेर्दै हुनुहुन्छ है टक्क हेर्नुहोस् तपाईँहरूको गाउँ सर म देखाउँदैछु। दामी बाटो सही छ यार, यस्तो दामी छ।
भन्छन्।
हजुर बवाल। ल म पनि फर्स्ट टाइम हिँडेको है यो बाटोको यात्रा चाहिँ। दामी रहेछ बाटो चाहिँ, यहाँसम्म आउँदा चाहिँ राम्रो छ सत्त। हाम्रो बाजे टक्क बस्नु भएको छ।
माथि जानुपर्छ कि सही बस्नु बाजे?
के गर्ने र बाजे?
प्रत्येक भेटान पाइयो हो।
च्याप्प होइन।
यसो झलक झलक गर्ने हामी यहाँ त के काम
हो हामी थिदाको त काम छैन बाजे होइन, तपाईँको झन् के काम नि?
हो, मेरो झन् के काम, दाँत झरे झन् कामै छैन।
मुस्कान मिठो हजुर, लास्टै रमाइलो। यात्रा गरेको थाहै भएको छैन तपाईँ भएर। काराले कोतरेन हो नि त नि बाजे, काराले कोतरेन हो नि त।
महाराज होइन पुरानो छ अब
यसरी हामी यात्रा गरिरहेको छौँ टक्क पारामा। ल हामी तपाईँहरूलाई अझै राम्रो राम्रो ठाउँहरू देखाउँदै देखाउँदै हिँड्नेछु म, भेट्दै गर्छु है त। बडीगार्ड नौ खरे है, दामी छ यार। यो बाटो बन्द भएर हामी यता यता आएको है सरल। यस्तो अप्ठ्यारो छ यार गाइज बाटो, हेर्नुहोस् त सिधै तल हो। ओहो बर्बाद छ नि साथीहरू। कति रह्यो ढाप एरिया, सही हो। खरे गाउँ पनि देखाइयो है आज टक्क। त्यो पारीको चाहिँ राजकोट हो, दामी छ त्यहाँको नि। त्यतातिर रहेछ नि त घरहरू धेरै होइन, सही हो। यस्तो अप्ठ्यारो छ यार यहाँनिर त, अप्ठ्यारो छ है। ल बाजे रमाइलो छ कि होइन? ल दामी।
मसँग क्या
के गर्ने रे बाजे?
अझै उता लपक्क गरे गरे छ्याप यसो गराउनु पर्छ अझै।
बाजे पालामा बाजे कसो गर्नुहुन्छ तपाईँ?
यसो गरेर
बाजे
गाडीले हल्लाएको भन्ने हो नि बाजे?
तपाईँ पालामा कसो गर्नुहुन्छ तपाईँ? तपाईँ पालामा कसो गर्नुहुन्छ तपाईँ?
मेरो पालामा यस्ता जसले त आगो मार्छु
आगो होइन बाजे, खरो हुनुहुने रहेछ यार।
जमानाको हिरो
हो हिरै रहेछ। हो
अहिले भयो जिरो यता
हाम्रो काम छैन नि बाजे, यस्तो आँखी अगाडि उठान नि।
छ अझै टेका तिमीहरू।
ए त घुम्टी छ हेर्नु त, आमाको छोरो डेन्जर गाह्रो छ नि साथीहरू। यस्तो घरहरू रहेछ नि यता त। टर्निङ हेर्नु न, नपुगेर कति सानो छ बाटो, साँगुरो
यी केटाहरू लजाने पो छन् क्या।
टक्क हो कि हो नि बाजे त्यही
त्यो सलाममा म साह्रै होस् कस्तो हुने चाहिँ चिल्लो भन्नुपर्छ यहाँ।
च्याप्प होइन।
यिनीहरूको झिसिङ्ग पनि गरौँ न अनि त्यो
हो त्यो पनि हो बाजे, हो नि त। अरे चप्पल टिपेर हान्ने भने गाह्रो पर्छ कि बाजे, होइन र?
क्या केटाहरू यहाँ
टर्निङ त कामै छैन नि हाम्रो।
तिमीहरूले त खाएकै हिँड्थ्यौ, हामीले जमाना खाएको हो।
लास्ट रमाइलो हुन्छ, लास्टै गाह्रो छ साथीहरू। यस्तो बर्खाको समयमा सबै आफ्नो ठाउँ गन्तव्यमा पुग्नुपर्ने, तर बाटो चाहिँ पर्यो अप्ठ्यारो, भिर, डेन्जर गाह्रो।
ए बल्ल फर्क्यो भन, यता हो, यता फर्क्यो क्या, यता फर्क्यो, यता बल्ल गफ हुन्छ कि जान्थे, उता फर्केर कोसित कुरा गर्ने होइन, यता फर्कियो पो मिठा मिठा कुरा आउँछ रसिला।
अनि होइन बाजे, टक्क पारामा हेर्नुहोस् त, आमा डेन्जर छ नि बाटो त साथीहरू। सानो गाडी मात्र हिँड्ने रहेछ यतातिर।
नबोले पनि किच्च हाँसे पनि त हुन्छ।
हामीले इसारा बुझ्छौँ, हाँसेपछि इसारा बुझ्यौँ होइन। काका जे होस् आरामदायी छ नि बसाइ।
किरा हो क्या बाटो
यतातिर झर्ने हो साथीहरू, हामी तल झर्ने हो टक्क। बुर्तिबाङ चाहिँ यता माथि हो है, यहाँ तल भिमगिथे, भिमगिथे त सर माथि जानुपर्छ टक्क। ओहो बडीघाट खोला त कालो बगेर साथीहरू। ओइ कोरा त्यो काराले, ए होइन होइन हिँड्नुहोस् काका।
झन्डै च्याप्पै समातेर झरिरहेको छ नि यार।
डेन्जर कारा छ नि साथीहरू यता त। हामीले नछन् काराल छो बाजे, के गर्ने त होइन अहिले बाजे, मन बुझाउने के गर्ने त, यस्तै छ अब। यस्तो दामी देखिरहेछ, घाम मरो लाग्यो टक्क। यस्तो यार कतै यार टर्निङ सानो थियो हेर्दाखेरि। बडीघाट खोला हेर्न सक्नुहुन्छ तल पुरा यस्तो कालो बगिरहेको यार। भिमगिथे भन्ने त्यही हो साथीहरू, तल देखिने बजार चाहिँ भिमगिथे है।
यो बाटो पनि आइयो गाँठे।
सर चोयाबारी टर्निङ त खत्रै छ नि साथीहरू यहाँ, यस्तो यस्तो टर्निङ हो त नि, गाडी हिँड्ने भन्दा केही छैन। ओहो काटिदिनु भयो यार काकाले, दामी यार। हेर्नुहोस् त यस्तो छ, सही हो टक्क। काँडा आयो दामी। ल भिमगिथे बजार यात्रा चाहिँ दामी हुँदैछ है साथीहरू। यसरी नै म तपाईँहरूलाई देखाउने देखाउँदै बुर्तियाङसम्म जानेछु है। त्यही हो, काँडा झाम्टा खाँदै हिँड्ने छ, एकछिनमा भेट्छु है त। है यसरी हुँदैछ यात्रा चाहिँ।
मातालाई चढाउनु पर्छ होइन र, मातालाई।
मातालाई हो, मातालाई चढाएको हालत यस्तो छ साथीहरू। अब के भन्ने होइन, कस्तो लिकमा हिँड्नुपर्छ, यति सानो सानो लिकमा हिँड्नुपर्छ क्या, लास्टै गाह्रो छ नि। यो समय भनेको अब पहाडतिर एकदमै गाह्रो हुन्छ, पानी थारो जमिन पानीले खोलिदियो भने पहिरो जाने सक्ने सम्भावना पनि हुन्छ होइन बाजे?
हेलो,
मातालाई चढाउने फुल त टन्नै लिएर राख्नु भइसक्यो र।
म आइसकेँ, म त भिङ्गी आयो।
ओए ओए कोराट्यो कोराट्यो काराले कोराट्यो। ए हो ओहो
बस 20 मिनट आधी घन्टा।
टक्क पारा भयो के त, के गर्छस् त? यो त हरामी रहेछ। नगर न कान्छा छोटु, मेरो छोटु, नगर न तिमी यस्तो।
लोटेर यार
टक्क ल। ओए नगर न, यो त खत्तमै रहेछ नि यहाँ, झन्डै मारो दाइलाई। ल टक्क यसरी गर्दैछौँ हामी यात्रा होइन। बजार साथीहरू टक्क बडीघाट खोला कालो भएको छ, दामी देखिने रहेछ यार यहाँदेखि चाहिँ बबाल। यस्तो छ दर्लिङ खोला चाहिँ, डोजरले यहाँ बाटो बन्द गरिदिएको छ अरे हाम्रो वडा कार्यालय यो 9 नम्बरको बडीघाट 9 को पक्क पारामा। कस्तो भयो केटा यात्रा? यस्तो हरिफ थकाला हाँस पनि रहेछ यहाँ, दामी सेतो हाँस छ त रे।
कानै बुझ्यो यार।
अब हामी यताबाट यस्तो हुँदै बेमिठे झर्छौँ अनि उँभो लाग्छौँ फेरि बुर्तिवाङको लागि है त। तपाईँहरूलाई केही बेरमा भेट्छु।
ल साथीहरू, अब हामी चाहिँ फाइनल्ली बुर्तिवाङ बजारमा आइपुग्न लागेको छ टक्क पारामा होइन। अब
किन हाँसिन्छ यार?
यहाँ चाहिँ अब निसी खोलाबाट आउने बाटो चाहिँ यहाँ जोडिन्छ होइन। यहाँदेखि माथि बुर्तिवाङ हो, ढालामा बसेर आइएको छ। यहाँ छर्न बस्नु मिल्दैन यति बेला। यी सबै हाम्रो चेलीबेटीहरू। ओए भाइ के हो, सब राम्रो राम्रो देखिन्छ नि यिनीहरू त, साली यता हेर न।
राम्रो देख्यो हो। यस्तो गाडीमा अलि त्यो हावा चलेर फोहोर भएछ अलि, अहिले मुख धोयो भने आउँछ है गाइजहरू। हेर्न
सिङ्गल हौ र तिमी सिङ्गल होइन होइन?
म त सिङ्गल हो।
आमामामा साली त सिङ्गल हो नि रे। यो निसी खोला जाने पुल हो क्या, यहाँदेखि निसी खोला जान्छ है। अब बुर्तिवाङको नजिक नजिक छौँ हामी। टक्क 3 दाजुभाइ यसरी बसेर यस्तो छ यात्रा। आज अलि साउन्ड राम्रोसँग सुनिन्न होला साथीहरू, मैले माइक घरमै छोडेछ, भ्लग नै बनाउन्न भनेको, अब यस्तो बनाइदिउँ न त भनेर फेरि सुरु गरेको। बुर्तिवाङ बजार सुन्दर बुर्तिवाङ यस्तो छ अहिले। टक्क हामी खोला हेर्नु न कति धमिलो आछ यार गाइज, विचित्रै आछ नि। ओहो, बहिनीहरू स्कुल जाँदै रहेछन्, झोला बोकेर पुरा स्कुल चलिरहेछन् बहिनीहरू। बाटो बुर्तिवाङको छेउमा नि यस्तो छ, अब के गर्ने, यस्तै हो नेपालको बाटो होइन। टक्क पारामा। ल अब हामी तपाईँहरूलाई केही बेरमा बुर्तिवाङ गएर भेट्नेछौँ। साथीहरू, यो ढोरपाटन नगरपालिकाको कार्यालय यहाँ छ है, तपाईँहरू झुक्किन सक्नुहुन्छ। ट्याक्क हामी पेट्रोल पम्पमा जानेछौँ र हामी यही अगाडि हो बुर्तिवाङ बजार, सुन्दर बुर्तिवाङ।
अब पेट्रोल हाल्छौँ हामी।
त्यो पारीको चाहिँ तारिखेत हो। दामी। ल यहाँ पेट्रोल हाल्छ होइन, अनि हामी भोक लागिरहेको छ, डह्रो भात खाने छ, अनि त्यति बेलै भेटौँला है त। साथीहरू, हामी फाइनल्ली बुर्तिवाङ आइपुग्यो। यहाँनिर दरबार होटल छ। हामी अलि अगाडि जानेछौँ, स्कुलको टाइम भएको रहेछ, स्कुलेहरू हिँडिराख्नु भएको छ है। दामी छ यो दरबार होटल चाहिँ, सही हो, काम लागिरहेछ। दुई भाइ चक्क पारामा होइन,
गर्मी छ यस्तो।
बिजोक छ, गर्मी लास्टै रहेछ, लास्ट घाम भयो। अब हामी अलि अगाडि होटलमा गएर भात खान्छौँ, अनि त्यति बेला भेटौँला है त। हाम्रो चाहिँ अब स्पेसल भात खाँदै हुँदैछ। यता तेजिन्द्र भाइ छ, यता सानो भाइ छन् अर्को, अनि यता यो छ, यता मानबहादुर छ।
यिनी उता केटीको घर खान्छ।
भात हामी त खान लाग्यो भाइ, अब झ्याम्म भात खाइन्छ रञ्जनाको टक्क, अनि कुरोकानी अरू हुन्छ।
अहिले फोन हान है।
ल स्पेसल आउँदैछ है टक्क पारामा।
4 बजीभन्दा अघि आइजाने फेरि।
ल भात खान्छौँ।